नानीहरूलाई तपाईँहरूले स्क्रिन टाइम यसरी कम गराउँदा पनि हुन्छ। यो पनि एउटा तरिका हो नानीहरूलाई तपाईँले खेलाउन पर्ने तरिका, एउटा रिड्युस स्क्रिन टाइम। यहाँ हेर्नुहोस्, नानीलाई हामीले साइक्लिङ गराउँदै ल्याएर यहाँनिर खेलाउँदैछौँ। हेर्नुहोस्, यसरी पार्कमा नानीलाई कति इन्टरटेनमेन्ट गर्छ हेर्नुहोस् न। फोनमा कति झुत्तिने है, नानीले हाँस्नु बोल्नु सब बिर्सिन्छ फोनमा झुतेर। यहाँ नानी हेर्नुहोस्, खुसी भएर, कति खुसी भएर खेलिरहेछ। यहाँ नानीहरूलाई कसरी तपाईँले स्क्रिन टाइम रिड्युस गराउनु पर्ने, तपाईँले यसरी हेर्नुहोस्, नानीलाई इन्गेज गराउन पर्छ यसरी। मेरो नानीले चाहिँ बिहान बेलुकै फुलमा यसरी पानी लाउँछ अनि यो फुलहरू रोप्न सबै उसले मलाई सघाएको हो। हेर्नुहोस्, यसो गर्दा चाहिँ नानीले सिक्छ पनि, प्लस स्क्रिन टाइम रिड्युस कम्ती हुन्छ है, एकदमै घटेर जान्छ स्क्रिन टाइम। नानीलाई तपाईँहरूले धेरै कुरामा इन्गेज गराउन सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँछु म अरू पनि के के कामहरू है मेरो छोराले गर्छ। मेरो छोरा चाहिँ 8 वर्ष पुगेको हो।